दशैंको मुखमा बैंकहरूले कर्जाको ब्याजदर बढाएपछि व्यवसायी र साना लगानीकर्ताहरूको होस हवास उडेको छ। भने जति पैसा समेत लगानी गर्न नसकिरहेका बैंक तथा वित्तीय संस्थाहरूले तरलता अभावको चाप गर्न भन्दै ब्याजदर बढाएपछि त्यसको मारमा व्यवसायी परेका हुन्। व्यवसायीहरूले ब्याजदरमा हस्तक्षेप गर्न सरकार गुहारेपछि अर्थ मन्त्रालयले अध्ययन गर्न कार्यदल समेत गठन गरेको छ। अर्थ मन्त्रालयका सहसचिव बाबुराम सुवेदीको नेतृत्वमा बनाइएको समितिले छलफल समेत सुरु गरिसकेको छ। यता अर्थमन्त्री जनार्दन शर्माले समेत ब्याजदरमा सरकारले हस्तक्षेप गर्ने सङ्केत गरिसकेका छन्।
ब्याज दरको सन्दर्भमा उठेका विषयमा मैले सम्बन्धित निकायहरूसँग छलफल गरिरहेको छु। अर्थ मन्त्रालय मातहत र निकायहरूलाई समेत राखेर यसको बारेमा आउने हप्तामा गम्भीर खालको छलफल बहसबाट एउटा निष्कर्ष निकाल्ने कार्यक्रम तयार भइसकेको छ। मैले सचिवजीलाई यो कार्यक्रमको लागि निर्देशन गरिसकेको छु। त्यहाँ गएर हामी यसको हल निकाल्ने, केही न केही हल निकाल्नुपर्छ। उत्पादन क्षेत्रलाई 2% कम ब्याज दिनुपर्ने भन्ने नीति पास भएको छ, त्यसलाई कार्यान्वयन गर्नु छ, लगायतका यी कुराहरूलाई कार्यान्वयन गर्ने कुरा पनि छ।
सरकारले ब्याजदरमा हस्तक्षेप गर्ने तयारी सुरु गरेकै बेला बैंक तथा वित्तीय संस्थाहरूको सुपरिवेक्षण गर्ने जिम्मेवारी पाएको केन्द्रीय बैंकले भने ब्याजदरमा भएको वृद्धि अस्थायी भएको दावी गरेको छ। राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बैंकको ब्याजदर वृद्धि अस्थायी भएकाले व्यवसायीहरू आत्तिनुपर्ने अवस्था नरहेको दावी गरेका छन्। बैंकको ब्याजदर बढ्ने ट्रेन्ड सामान्य भएको भन्दै वृद्धि भएको ब्याजदर चाँडै घट्ने दावी उनको छ। संसारमा ब्याजदर बढाउने ट्रेन्ड चलेकाले नेपालमा पनि त्यसको प्रभाव परेको उनको भनाइ छ।
अन्तर्राष्ट्रिय स्तरमा ब्याज केही हदसम्म अघि मल्ल सरले भने जस्तो गर्दै केही बढिरहेको छ। यो एक किसिमको ट्रेन्ड हो, ट्रेन्ड अप एन्ड डाउन भइरहन्छ, हामीहरू आत्तिनुपर्ने स्थिति रहँदैन। अहिलेको अर्थतन्त्रमा जुन किसिमबाट हामीहरूले हेरिरहेका छौँ, हामीहरू हरेक महिना यहाँहरूलाई पस्किन्छौँ, त्यो तथ्य पस्किन्छौँ। हामीहरू कुनै कुरा बोकेर ल्याएर मेनिपुलेट गरेर निकाल्दैनौँ। त्यो पस्केको तथ्यलाई हेर्ने हो भनेदेखि हामीहरू धेरै अप्ठ्यारो अवस्थामा छैनौँ।
बैंकको ब्याजदर पुनरावलोकन नभए उद्योगमा ताला लगाएर सरकारलाई बुझाउने चेतावनी दिइसकेका छन्। तर बैंकहरूले भने व्यवसायीहरूसँग छलफल गरेरै ब्याजदर पुनरावलोकन गरेको बताइसकेका छन्। बैंकहरूले तरलता अभावको कारण देखाउँदै पर्याप्त लगानी समेत गर्न नसकेको अवस्थामा ब्याजदरमा भएको वृद्धिले तरलता प्रवाह हुने भए पनि राष्ट्रिय अर्थतन्त्रमा भने त्यसको प्रभाव पर्न सक्ने चिन्ता सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफ्लेको रिपोर्ट।